साथीहरू नमस्ते। आजको हाम्रो भाग्य नसिब, आज लगभग धेरै दिन भइसक्यो, 20-21 दिन भइसक्यो बुवा चाहिँ काठमाडौँ आउनुभएको यही आसारको 1 गतेबाट र आज 21 गते हो। 21 दिनमा धेरैचोटि हामी सँगसँगै खायौँ, तर मौका मिला थिएन, अलि कहिले अगाडि पछाडि हुने काम हुन्थ्यो। तर आजको भाग्य नसिब जुन छ आइतबारको धेरै राम्रो छ। म बुवा सँगसँगै एउटै टेबलमा बसेर खान पाएको अवसर प्राप्त भएको म आफूलाई धेरै भाग्यमानी ठानेको छु। र आजको भाग्य नसिब छ हाम्रो सिस्नुको दाल, आलुको चटनी, घिरौलाको तरुवा तरकारी, आयो
सरुवारी सागको।
सरुवारी साग। 60 वर्षभन्दा माथि नागरिकता अनुसार भइसक्यो मलाई, तर अहिलेसम्म जीवनमा मैले खाएको थिएन सरुवारी सागको तरुवा। विशेष गरेर यो सरुवारी सागको तरुवा नै बन्छ। त यो हो सरुवारी सागको तरुवा। अनि यो काँक्रा, मुला, यो डल्ले खुर्सानी। डल्ले खुर्सानी खानेछ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन यसले जीवनमा हानि। त्यसैले बसालेको छु दिनकै 3 4 5 वटा खाने बानी। जति जति पेटभित्र जान्छ यो ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। वाह रे डल्ले खुर्सानी, जीवन बनाइदिन्छन् मस्तानी। साथीहरू, आजको भाग्य नसिब यही हो। म आफूलाई धेरै भाग्यमानी ठानेको छु कि बुवा सँगसँगै 83 वर्षको बुवा सँगसँगै एउटै टेबलमा बसेर खाने अवसर प्राप्त भएको छ। त्यस कारणले त यो सिस्नुको दाल सबभन्दा बढी फेभरेट सरुवारी। म देखेकै थिएन अहिलेसम्म 60 वर्षको उमेरमा सरुवारी सागको तरुवा। त मलाई त अचम्म मान्ने कुरै छैन। जसले यो साग पठाउनु भयो सिरहाबाट, हाम्रो रामकिशोर महतो हुलाकको हाकिम साहेब, जसले यो पठाउनु भयो साग, उहाँले नै खानु भएको छैन। अचम्म कुरा भइगयो। सरुवारी सागको तरुवा मन हुन्छ झरुवा झरुवा। सिस्नुको दाल, सिस्नुको दाल, आलुको चटनी, वाह, मेरो फेभरेट खानपान। सिस्नुको दाल, आलुको चटनी, यतातिर आलुको चटनी। अब सानो उमेरमा सिस्नुको दाल, आलुको तरुवा, के अरे आलुको चोखा खानु। आलुको चोखा पाइँदैन जीवनमा धोका। मलाई त यही खान मन लाग्यो साथीहरू, सरुवारी सागको तरुवा। सिस्नुको दाल यो बोटमा छुँदाखेरि पोल्छ, तोडेर ल्याइसकेपछि पनि पोल्छ, खाँदाखेरि पोल्दैन। शरीरको लागि धेरै फाइदाकारक।
आफ्नै बारीको डल्ले खुर्सानी हो, म्याडमले लगाउनु भएको छ आफ्नै बारीको खुर्सानी। सरुवारीको तरुवा, हेर्नेलाई मन हुन्छ झरुवा झरुवा। सबै थोक डेन्जर छ। घिरौलाको साग पनि खतरा, सिस्नुको दाल पनि खतरा, भरे सिस्नुको दाल अनि मकैको ढिँडो, खुर्सानी पिरो पिरो। साथीहरू सँगसँगै खानुस्, सँगसँगै रमाउनुहोस्, आफ्नो शरीरलाई खान हुने खानेकुरा सबै खानुहोस्। ल वाह, कति खाउँ कति खाउँ भइसक्यो।
2 महिनाभित्रै तयार हुने भयो है घर।
आहा, सिस्नुको दाल रोगको काल, सिस्नुको दाल रोगको काल, धेरै रोग यसबाट ठिक हुन्छ। सरुवारी सागको तरुवा वास्तवमा खतरा रहेछ, यस्तो टेस्ट रहेछ यो, अति सुन्दर टेस्ट।
सरुवारी साग अन्तिममा। ल बाई बाई।